गुड मर्निङ छ सबैजनालाई। ल, आजको यो भिडियो चाहिँ specially for those who is smoking and who have a habit of smoking. So this video is specially dedicated for them. So basically यो भिडियोमा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले एकदम फेस गरिरहेको इस्यु हो कि यो चाहिँ the people who is smoking inside the toilets, inside the washrooms, they are enjoying the moment when they are doing the washrooms. उनीहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि वासरुम गर्दा एकदमै चुरोट तान्नु पर्ने, चुरोट खानु पर्ने चाहिँ हेबिट हुँदो रहेछ क्या। उनीहरूलाई त मजा आउँछ होइन, मजाले स्मोक गर्छ, वासरुम युज गर्छ, वासरुम गर्छ, स्मोक गर्छ, वासरुम गर्दै स्मोक गर्छ, आनन्द फिल हुँदो रहेछ उनीहरूलाई। तर उनीहरूले यो सोच्दैन कि लाइक उसले वासरुम भ्याइसकेपछि नेक्स्ट युजरलाई चाहिँ के हुन्छ भनेर क्या। अनि आफू यस्तो इमर्जेन्सी परिरहेको हुन्छ, वासरुम जानु पऱ्यो है, वासरुम छिर्यो कि ओफ एक यति स्मेल आउँछ चुरोटको, यति स्मेल आउँछ, त्यहीँ भमिट गरौँ जस्तो हुन्छ क्या। कसरी युज गर्छ यार के, I don't know होइन। Maybe they like to smoke, अनि उनीहरूलाई चाहिँ एकदम मजा आउँदो रहेछ कि के हो के हो कि वासरुम गर्दै स्मोक गर्नलाई चाहिँ। अनि उनीहरू इन्जोय गर्छ, अनि सफर गर्नुपर्ने चाहिँ हामी जस्तो मान्छेहरूलाई क्या, which is really really a bad habit. Please जो पनि टोइलेट गर्ने बेलामा स्मोक गर्ने हेबिट छ, यसलाई चाहिँ अभोइड गरिदिनु हुन चाहिँ मेरो एकदम रिक्वेस्ट छ। किनकि अब तपाईँले स्मोक गर्नुहुन्छ, तपाईँलाई त एकदम रिल्याक्स फिल हुन्छ होला होइन, तर तपाईँ पछि जो पनि युजर जान्छ वासरुममा उनीहरूलाई त त्यो एकदम अप्ठ्यारो, एकदम ब्याड स्मेल हो नि त। वासरुम के हुन्छ, एकदम कन्जस्टेड एरिया हुन्छ, सानो विन्डो अथवा सानो झ्याल हुन्छ, अनि एक्जस्ट सानो हुन्छ, अनि त्यो एयर सर्कुलेसन हुनलाई टाइम लाग्छ क्या। तपाईँले वासरुममा त्यसरी स्मोक गरिदिइसकेपछि एटलिस्ट 15देखि 20 मिनट, म्याक्स आधी घन्टासम्म लाग्छ क्या त्यो एयर सर्कुलेसन हुनलाई। त्यही भएर please, I have a one humble request, whoever is having that kind of behavior, please try to avoid these things, because you may enjoy, but there are other people that they are suffering because of your these bad habits. So म चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जो पनि मान्छेहरू यस्तो तरिकाले वासरुम जाने बेलामा चुरोट खाने बानीहरू छ, प्लिज अभोइड गरिदिनु होला। वासरुममा नखानुहोस्, तपाईँको अब लाइक स्मोकिङ एरियातिर गएर मजाले फ्रिली खानुहोस् न होइन। तपाईँले आफ्नो लाइफ त खराब पार्नु भएको छ भएको छ, अनि तपाईँले चाहिँ फेरि अरूको लागि पनि एकदम इफेक्ट पर्ने कामहरू गरिराख्नु भएको छ क्या। सो जस्ट एउटा सानो सजेसन मात्रै कि तपाईँ जहिले पनि वासरुम जाने बेला please try to avoid smoking inside the washrooms, okay?